उहाँको उपस्थितिलाई पोखराको पर्यटन विकासप्रति संस्थागत प्रतिबद्धताको प्रतीकका रूपमा हामीले लिएका छौँ। उहाँको नेतृत्वमा पोखराको प्रकृति, संस्कृति, परम्परा र साहसिक पर्यटनलाई एकीकृत ब्रान्डका रूपमा देश र विदेशमा चिनाउन विभिन्न पर्यटन लक्षित गतिविधिहरू भइरहेका छन्। यसैबीच सडक महोत्सवमा पनि सहकार्य गरेर अघि बढ्न पाउँदा हामीलाई थप हौसला मिलेको छ। पोखराको प्रकृति, संस्कृति, सांस्कृतिक पर्यटन र स्वादको अद्वितीय अनुभव साझा गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आगन्तुकहरूलाई पोखरामा स्वागत गर्न हामी आतुर छौँ। अब पोखरा महोत्सवका प्रमुख आकर्षण तथा विशेषताहरू। सांस्कृतिक विविधता, नेपालका विभिन्न जनजातिका लोपोन्मुख सांस्कृतिक झाँकीहरू, मौलिक वेशभूषा र परम्परागत नृत्यहरूको प्रदर्शन गरिनेछ। यो सांस्कृतिक हस्तान्तरण र संरक्षणको एक महत्त्वपूर्ण मञ्च हुनेछ। स्वादको उत्सव, सडकमै खाउँ भन्ने नारालाई सार्थक पार्दै सडकमै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिकारहरूको प्रत्यक्ष स्वाद लिन पाइने व्यवस्था गरिनेछ। मनोरञ्जन, नेपालका ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको लाइभ कन्सर्ट, मौलिक लोकदोहोरी गीत प्रस्तुति हुनेछ। साहसिक तथा खेलकुद गतिविधिहरू, फेवातालमा बोट रेस, वेटर रेस, रस्साकसी र विभिन्न पर्यटकहरूका लागि लक्षित विशेष खेल गतिविधिहरू सञ्चालन हुनेछन्। शैक्षिक तथा प्रवर्धनात्मक कार्यक्रम, पोखराको पर्यटनका अवसर र चुनौतीबारे विज्ञहरूसँग टक सो, पोखराको सौन्दर्य झल्किने वृत्तचित्र प्रदर्शन, फोटो प्रदर्शन र सडक नाटकहरू प्रस्तुत हुनेछन्। यही उद्देश्यका साथ महोत्सवको निम्तो प्रदान गर्न हजुरहरूको सुन्दर सहर जनकपुर आएका छौँ। हाम्रो निम्तोलाई आम नागरिकसम्म पुर्याउनका लागि यहाँहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। महोत्सवको उद्देश्य, सन्देश र निमन्त्रणा तपाईँहरूको सञ्चार माध्यमबाट व्यापक रूपमा प्रचार गरी पोखरा जाउँ सडक महोत्सवमा रमाऔँ भन्ने नारालाई सार्थक बनाइदिनु हुन यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ। यस कार्यक्रमका प्रायोजक गोर्खा ब्रुअरी हुनुहुन्छ भने यसको प्रवर्तकहरूमा गण्डकी प्रदेश उद्योग तथा पर्यटन मन्त्रालय, नेपाल पर्यटन बोर्ड र पोखरा महानगरपालिका, पोखरा भ्रमण वर्ष 2025 र पोखरा पर्यटन परिषद रहेका छन्। अन्तमा हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थित हुनुहुने सम्पूर्ण।